के हो? आज हामी साँच्ची नै प्रियहरू, मण्डली मण्डलीमा हामी पवित्र आत्मालाई रिसिभ गरेका हुँदैनौँ। आज पवित्र आत्मालाई ढोकामा रुवाएका हुन्छौँ। घरबाट आउँदा पनि प्रार्थना गरेर आउँदैनौँ कति समयमा। आज कतिजनाले त पश्चाताप भनेको के हो हामी जानेका हुँदैनौँ प्रियहरू, किनभने विगत दिनमा हामीहरू त्यस्तै थियौँ। आज साँच्ची नै प्रियहरू, पश्चाताप, आज साँच्ची नै प्रियहरू, हामी मानिस जाति हौँ, संसारमा छौँ, सेकेन्ड सेकेन्डमा हामी चुकिरहेका हुन्छौँ। आज परमेश्वरको वचनले पनि भन्नुभएको छ, संसारमा एकजना पनि धर्मी छैन भनेर। हालेलुया। हुन्छ, म परमेश्वरको शक्तिशाली वचनलाई हेरिदिनेछु। याकुब 1:14 र 15मा परमेश्वरले भन्दै हुनुहुन्छ, आज मानिस जाति कसरी पापमा फस्छ। हालेलुया। आज हामी कसरी पापमा फस्छौँ? हामी नचाहँदा नचाहँदा पनि पापमा फसिरहेका हुन्छौँ प्रियहरू। आज हामीले म यो गर्दिनँ, त्यो गर्दिनँ, म प्रभु मेरो जीवन हजुरमा, माटोको शरीर माटोमा नमिलेसम्म म हजुरकै हुँ भने तापनि तपाईँ र म मानिस जाति भएको कारणले हामी चुकी पठाउँछौँ प्रियहरू। परमेश्वरको समय लुटेर परमेश्वरको हृदय दुखाइ पठाउँछौँ प्रियहरू। परमेश्वरलाई मन नपर्ने काम गरेर आज हामी उहाँको हृदय दुखाइ पठाउँछौँ। जवान भाइ बहिनीहरू साँच्ची नै संसारको प्रेममा लागि पठाएर परमेश्वरको हृदय दुखाइ पठाउँछौँ। आज आमा दिदी बहिनीहरू, आज आफूलाई साँच्ची नै प्रियहरू, आज हामी कस्तो छौँ यो समय यो वचनद्वारा, यो पश्चातापद्वारा उहाँमा हामी जिउनेछौँ। हालेलुया, हालेलुया, हालेलुया।
वचनबाट उत्साह दिने आफ्ना छोरीलाई पनि तपाईँ प्रभुको हातमा राख्छु। हामी सबैजनालाई तपाईँ प्रभुको हातमा राख्दै बाबा हाम्रो सम्पूर्ण आजको कार्यभार पनि तपाईँको हातमा राख्न चाहन्छु। धन्यवाद छ। आजको यस सभाबाट तपाईँको महिमा प्रशंसा हुनेछ र यसमा आज मिरेकल कार्य हुनेछ। धन्यवाद छ सबै कुराको लागि। धन्यवाद दिँदै आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन।
होस् हुन्छ। हामी वचनको निम्ति जिजस टिभी नेपालका वक्ता, अन्तर्राष्ट्रिय वक्ता हाम्रो पास्टर यामा मेरी गुरुङलाई म अगाडि बोलाउन चाहन्छु। वचनको निम्ति हामी जोरदार ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ।
जोरदार शिरभन्दा माथि हात उचालेर ताली बजाएर स्वागत गर्नेछौँ। ताली, जोरदार ताली। हाम्रो परमेश्वरलाई हामी महिमा दिनेछौँ प्रिय। परमेश्वरलाई महिमा भएको होस्। साँच्चै नै प्रिय, परमेश्वरलाई महिमा भएको होस्। हाम्रो परमेश्वरको जीवित अनि जिउँदो वचनमा साँच्चै नै प्रिय मत्तीको पुस्तक 9 को साँच्चै नै 23बाट हामी हेर्नेछौँ। यहाँ भन्नुभएको छ परमेश्वरको शक्तिशाली अनि जीवित जिउँदो वचनमा 23मा यसरी भन्नुभएको छ, अनि येशू तिनीहरूका सभाघरहरूमा सिकाउँदै, राज्यको सुसमाचार प्रचार गर्दै र मानिसहरूमा भएका हरेक किसिमका रोग र शारीरिक दुर्बलता निको पार्दै सारा गालिलभरि घुम्नुभयो। साँच्चै नै प्रिय मत्तीको पुस्तक 9 को साँच्चै नै 23मा के भन्नुभएको छ? 2000 वर्षभन्दा अगाडि येशू ख्रीष्टले गालिली सहरमा साँच्चै नै घुम्दै आज साँच्चै नै प्रिय त्यो समयमा चाहिँ के गर्नुभयो? मानिस जातिको दुर्बलता, शारीरिक पीडा, साँच्चै नै प्रिय त्यति मात्र नभएर उहाँले के गर्नुभयो? आज त्यो सुसमाचार चाहिँ उहाँले लुकाएर राख्नु भएन। साँच्चै नै जसरी जिजस टिभी नेपालको साँच्चै नै हजुरहरूले यहाँ देख्नु भएको छ, यूहन्ना 14:6 के भन्नुभएको छ? बाटो, सत्य र जीवन म नै हो, मद्वारा बाहेक पिताकहाँ कोही पनि पुग्न सक्दैन भन्नुभएको छ। हालेलुया। साँच्चै नै प्रिय यो वचनको अर्थमा परमेश्वरले यो जिजस टिभी नेपालको सेवा दिनुभएको छ। यसको अर्थ के भन्नुभएको छ? बाटो, सत्य र जीवन को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। साँच्चै नै उहाँले भन्नुभएको छ कि उहाँ चाहिँ के को लागि आउनुभयो? आँखा नदेख्नेलाई देखाउन, कान नसुने सुनाउन, बोल्न नसक्ने बोलाउन, हिँड्न नसक्ने हिँड्नलाई, त्यति मात्र नभएर प्यारालाइसिसलाई, मरेको मुर्दालाई पनि उठाउनु भयो उहाँले। हालेलुया। साँच्चै नै त्यति मात्र नभएर उहाँमा चाहिँ विश्वास गरेको होस्। त्यति मात्र नभएर आत्मा बचाउनलाई आउनुभयो। यस कारणले स्वर्गीय भर्याङ थाप्नलाई आउनुभएको छ। हेर्नुहोस् है, प्रभु येशू ख्रीष्ट चाहिँ तपाईँ र म चाहिँ जुन चाहिँ स्वर्गमा जान सक्दैन थियो, त्यो स्वर्गीय सिँढी थाप्नलाई यूहन्ना 14को 6 पदमा भन्नुभएको जस्तो, बाटो, सत्य र जीवन म नै हुँ, म बाहेक पिताकहाँ कोही पनि पुग्न सक्दैन। यसको अर्थ चाहिँ प्रभु येशू ख्रीष्टमा बाहेक उद्धार र मुक्ति केमा पनि छैन। केवल उहाँमा मात्रै छ। उहाँमा मात्रै स्वर्ग जान सक्छ, उहाँमा मात्रै नयाँ जीवन पाउन सक्छ, उहाँमा मात्रै आत्मा बच्न सक्छ भन्नुभएको छ। परमेश्वरको जीवित अनि जिउँदो वचनले घोषणा गर्नुभएको छ। प्रिय, हामी हेर्छौँ भने कतिचोटि चाहिँ साँच्चै नै प्रिय, क्रिस्चियन धर्म, धर्म, धर्म भन्छौँ। यो धर्म होइन। होसियार हुनुहोस्। अबका दिनमा धर्म नभन्नुहोस्। प्रभु येशू ख्रीष्ट कुनै पनि धर्म कर्म गर्न आउनु भएन, रीतिरिवाजको कुराहरू लिएर आउनु भएन। साँच्चै नै प्रिय, समाज खोल्नलाई आउनु भएन। उहाँ चाहिँ के को लागि आउनुभयो? तपाईँ र मेरो आत्मा बचाउनलाई आउनुभयो। अन्धकारतिर हिँडेको कारणले साँच्चै नै प्रिय, 2000 वर्षभन्दा अगाडि यो संसारमा आउनुभयो। केशको रूप लिएर, मानिसको चोला लिएर। र पनि उहाँ को हुनुहुन्थ्यो? 100मा 100% ईश्वर हुनुहुन्थ्यो। तर हामी त मानिस पनि छैनौँ। आत्मा बचाउनलाई उद्धार, मुक्ति, नयाँ जीवन, साथै भूत आत्माबाट छुटकारा, हरेक कुराबाट चाहिँ निको पार्नलाई उहाँले विजय दिनलाई यो संसारमा आउनुभयो। तर हामी कतिचोटि चाहिँ क्रिस्चियन धर्म, धर्म भनिरहेको छ। धर्मलाई हटाउनुहोस्। धर्म छ भने पहिला संसारमा तपाईँहरू ठिक छ। धर्म भने कस्तो? खान नपाउनेलाई दिने, लाउन नपाउनेलाई दिने। जसरी मैले यहाँ एउटा वस्त्र छ, मेरो दराजमा चाहिँ खाँदी खाँदी अरू कपडाहरू छ भने कोही चाहिँ जाडो भएर आछुछु भनिरहेछ भने त्यसलाई दिनुहोस्। यो धर्म हो। यो परमेश्वरले चाहनुभएको असल आराधकहरू। मत्ती 7को 13 र 14 पदमा भन्नुभएको छ, साँघुरो बाटोमा हिँड, त्यो बाटोमा के हुन्छ? काँडाले घोच्छ, सिसाले घोच्छ। साँच्चैको काँडाले, साँच्चैको सिसाले घोच्ने होइन। तपाईँ मेरो जीवनमा हरेक कुराबाट समस्या आउँछ भनेको। त्यस कारणले प्रिय, आज परमेश्वरले हामीलाई कस्तो कुराहरू पवित्र आत्माको बोलावट शक्तिद्वारा सिकाउनु भएको। हालेलुया!
स्वर्गको ढोका खोलिँदैछ, आगोको झरी बर्सिँदैछ। स्वर्गको ढोका खोलिँदैछ, आगोको झरी बर्सिँदैछ। स्वर्गको ढोका खोलिँदैछ, आगोको झरी बर्सिँदैछ। स्वर्गको ढोका खोलिँदैछ, आगोको झरी बर्सिँदैछ।
के भन्थ्यो डाक्टरले?
मैले डक्टरलाई जीवनमा कमाए जति सबै मैले डक्टरलाई खुवाइसकेँ मैले, तर कुनै पार लागेन। चङ्गाई मसदमा पनि गएँ।
कुन चङ्गाइमा जानुभएको थियो?
शेरबहादुरकोमा पनि गएँ।
अहिले कस्तो छ हजुरलाई?
अहिले केही पनि छैन।
हालेलुया! साँच्ची हो? झुट बोल्नु भएको छैन?
होइन, म गवाही दिन आउँछु तपाईँको चर्च।
आमेन।
दुखेको त 22-25 वर्ष भयो नसा दुखेको।
अहिले कस्तो छ?
अहिले अब निको हुँदैछ, अहिले त सन्चो छ।
आमेन। छुटकारा दिइसक्नु भएको छ। आजको दिनबाट पवित्र आत्मा तेरो आँसु पुछेर छुटकारा दिइसक्नु भएको छ। आज जति पनि तँ तेरो चिन्ता फिक्रीमा आएको थिइस्, परमेश्वरले टोटली फ्री गराइसक्नु भएको छ। टोटली फ्री गराइसक्नु भएको छ। छोरी, तँ चिन्ता नगर। पिता, तपाईँले छुनुहोस्। यो बालकलाई निमोनिया छ भन्दै हुनुहुन्छ। पवित्र आत्मा, तपाईँले छुनुहोस्। छुनुहोस्। पवित्र आत्मा, म यस बालकलाई तपाईँको हातमा राख्दछु। छुनुहोस्। छुटकारा छ, उद्धार छ, मुक्ति छ, शान्ति छ, पाप क्षमा छ। प्रभु, तपाईँले छुइसक्नु भएको छ। बाबु, तपाईँलाई धन्यवाद।
मैले पाएँ येशू तिमीलाई, म सबै रित्तिएको बेला। जब मलाई चोट लागेको थियो, मेरो हालत साह्रै नै कमजोर थियो। जब मलाई चोट लागेको थियो, मेरो हालत साह्रै नै कमजोर थियो।
जुन थापाको सुरुङ्गाको चङ्गाई कार्यक्रमपछि, सेवापछि हामी फेरि इलाममा डाँडाको प्रार्थनामा प्रभुले ल्याउनु भएको छ। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्, सबैलाई जय।
हालेलुया। इलाममा परमेश्वरको
येशू तिमी नै हो, येशू तिमी नै हो। जब म पापमा फसेको थिएँ, मैले साँचो प्रभुलाई चिन्दैनथेँ। जब म पापमा फसेको थिएँ, मैले साँचो प्रभुलाई चिन्दैनथेँ। मेरो पापलाई क्रुसको रगतले धुने, मलाई साँचो प्रभु चिनाइदिने। येशू तिमी नै हो, येशू तिमी नै हो, येशू तिमी नै हो, येशू तिमी नै हो। साँचो प्रभुलाई भुलेको रहेछु, पछुतो मात्र गरेको रहेछु। फुटाइदेऊ मेरो यो तुच्छ हृदयलाई, तृषित बनाइ
परमेश्वर पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, किनभने तपाईँ उचाइमा, सबभन्दा उचाइमा विराजमान भएर बस्नुहुने परमेश्वर हुनुहुन्छ। हिजोको दिनको विजय जुन चाहिँ स्वतन्त्र ब्याप्टिस्ट मण्डलीमा तपाईँले दिनुभयो प्रभु, हाम्रो इच्छा होइन, सबै कुरा तपाईँको इच्छा पुरा भएको होस् प्रभु। फेरि पनि हामीलाई साँच्चै नै यो डाँडामा ल्याएर यसरी प्रार्थना गर्ने हृदय दिनुभयो, जो कोही आउन सक्दैन, तर तपाईँको योजना र इच्छा भएको कारणले हामीलाई यो ठाउँमा ल्याउनु भयो प्रभु। तपाईँलाई धन्यवाद बाबा। यो ठाउँबाट हामी तपाईँलाई एउटै हृदय, एउटै मन, एउटै विचार भएर उचाल्दछु बुवा। साँच्चै नै प्रभु, तपाईँले स्वर्गसम्म सुनिसक्नु भएको छ हाम्रो प्रार्थनाहरू। हाम्रो जिजस टिभी नेपालको सेवा अनि सबै सेवा तपाईँले सुनिसक्नु भएको छ प्रभु। धन्यवाद, धन्यवाद छ बाबा। मालिक, आज आफ्नो छोराछोरीले जति पनि प्रार्थनाको विषयहरू दिनुभएको छ प्रभु, त्यो प्रार्थनाको विषयको उत्तर पनि तपाईँले दिइसक्नु भएको छ बाबा। तपाईँले दिइसक्नु भएको छ अब्बा पिता, म विश्वास गर्दछु बाबा, म घोषणा गर्दछु प्रभु। धन्यवाद, धन्यवाद दिँदै प्रभु, साँच्चै नै बाबा, सबै कुरा जति पनि हाम्रो जिजस टिभी नेपालको सेवालाई तपाईँको हातमा समर्पण गर्दछु। तपाईँ स्वयं भइकन चलाउनु भएको छ बाबा। कतिजनाले यो सेवालाई छुट्नुभएको छ प्रभु। क्षमा गरिदिनुहोस् उहाँहरूलाई प्रभु। जतिजनाले प्रभु तपाईँको राज्य स्वर्गीय सिंहासनको शिक्षालाई झुट भनेको छ, उहाँहरूको लागि म पश्चाताप गर्दछु प्रभु। उहाँहरूले नजानेर यो सबै कुरा भनेको छ। मेरो मालिक प्रभु येशू, क्षमा गर्नुहोस्, क्षमा गर्नुहोस् प्रभु, म पश्चाताप गर्दछु प्रभु, क्षमा गर्नुहोस् एक एक गल्ती, एक एक भुललाई। अनि पवित्र आत्मा परमेश्वर बाबा, क्षमा गरिदिनुहोस् प्रभु। साँच्चै नै त्यति मात्र नभएर जति पनि प्रभु परमेश्वर बाबा युट्युब हेरेर आज पवित्र आत्मालाई उल्लङ्घन गरेको छ, उहाँहरूलाई पनि क्षमा गर्नुहोस् मेरो मालिक। 2000 वर्षभन्दा अगाडि पनि तपाईँले निको पार्नुहुँदा प्रभु येशू, दुष्ट आत्मा भनेर जब फरिसीहरू यहुदीहरूले तपाईँलाई आरोप लागेको थियो बाबा, आज यो सेवा पनि त्यस्तै भएको छ पिता, म पश्चाताप गर्दछु। उहाँहरूले गरेको एक एक गल्तीलाई क्षमा गर्नुहोस् प्रभु। बाबा, क्षमा गर्नुहोस् प्रभु। अनि साँच्चै नै बाबा, हाम्रो सिन्धुपाल्चोक बर्दियाको जुन्डा काठमाडौँको जति पनि प्रभु हाम्रो महापवित्र स्थान पवित्र आत्मा त्यो ठाउँमा अचम्म उदेकको काम गरिरहनु भएको छ। अझै गर्नुहोस् प्रभु। जति पनि प्रार्थनाको माग, चङ्गाई सेवाको माग आएको छ प्रभु, आज हाम्रो इच्छा होइन, तपाईँको इच्छा के छ त्यो पुरा गर्नुभएको। हालेलुया, मेरो राजा येशू, क्षमा गर्नुहोस् आज प्रभु। तपाईँलाई धन्यवाद, धन्यवाद छ बाबा। साँच्चै नै प्रभु, आज हाम्रो बिचमा तपाईँको उपस्थितिले भर्नुभयो। प्रत्येकलाई त्यो हृदय टच गर्नुभएको छ। आफ्नो छोराछोरीलाई तपाईँले शक्ति खन्याउनु भयो, अभिषेक दिनुभयो प्रभु। धन्यवाद छ बाबा। हाम्रो यात्रामा हरेक कुरामा सहायता गर्नुभयो। फेरि पनि बाबा, हामी यो प्रार्थनाको विषय अनि आज जति पनि यो देश, यो राष्ट्रमा जति पनि प्रभु आज त्यो कोरोना भाइरसहरू फैलिएको छ, त्यो सबै कुरा प्रभु तपाईँले सहायता गर्नुहोस्, क्षमा गर्नुहोस्, दया गर्नुहोस्, उनीहरूलाई तपाईँले बचाउनुहोस्। आज त्यो आत्माहरू कतिजना नर्कमा गइरहेको छ तपाईँलाई नचिनेर। आज यो देश, यो राष्ट्रको निम्ति पनि तपाईँले प्रार्थना जाहेर गर्दछु तपाईँमा प्रभु, सहायता गर्नुहोस्, दया गर्नुहोस् प्रभु। साँच्चै नै बाबा, जति पनि विदेशबाट आज टाढा टाढाबाट फोनको प्रार्थनाको माग आउँछ फोनमा प्रभु, जिजस टिभी नेपालको साँच्चै नै वेदीमा प्रभु, त्यो प्रार्थनाको फाइललाई आज जति पनि त्यो बिमारहरू हुनुहुन्छ उहाँहरूलाई तपाईँले छुनुहोस्। यो घडी यो समय छोएर चङ्गाई छुटकाराको घोषणा गर्दछु। तपाईँको जीवित अनि जिउँदो वचनले भन्नुभएको छ, पृथ्वी जति लामो छ त्यति नै मेरो स्वर्गीय हात लामो छ भन्नुभएको छ। आज यो घडी यो समय तपाईँको स्वर्गीय हात, तपाईँको घायल हातले छोएर चङ्गाई छुटकाराको घोषणा गर्दछु। ओ प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद दिँदै बाबा, यो देश, यो राष्ट्र, साइकल चालक, प्लेन चालक, अनाथ आश्रम, वृद्धाश्रम, सडक पेटिकाका बालबालिका, अनि जति पनि हत्या हिंसा सबै कुराहरूमा तपाईँले सहायता गर्नुहोस्, दया गर्नुहोस्, उनीहरूले पनि तपाईँलाई चिनेको होस् प्रभु। धन्यवाद, धन्यवाद दिँदै हाम्रो प्रार्थनाको विषय जिजस टिभी नेपालको सारा विश्व मण्डलीको एल्डर, पास्टर, डिकन, अगुवा, रेभरेन्ड, फाउन्डर, बिसप, डाक्टरको निम्ति अनि सबैको निम्ति प्रभु, हामी एकअर्कालाई पनि तपाईँको हातमा समर्पण गर्दै यो पछि प्रभु हामीले केही खाजाहरू ल्याएको छ, त्यसमा अशुद्ध छ भने तपाईँको रगतले धोएर शुद्ध पवित्र बनाउनुहोस्। त्यो हामीमा त खाने न खान नपर्ने अनाथ आश्रय, गरिब, लुला, लङ्गडा सबैलाई जुटाइदिनुहोस् प्रभु। अनि मर्कूस 16को 18 पदलाई दाबी गर्दछु। त्यहाँ तपाईँको जीवित अनि जिउँदो वचनले भन्नुभएको छ, तिमीहरूले सर्प छोएर विष लागेर खाए तापनि कुनै पनि कुराको हानि हुने छैन भन्नुभएको छ। आज म त्यो वचनलाई दाबी गर्दै पिउने पानीमा आशीर्वाद दिनुहोस्, खाने खाजामा आशीर्वाद दिनुहोस्। त्यो खाएर पाएको बल तागत शक्तिद्वारा तपाईँको राज्य विस्तारमा खर्चिन सकेको होस्। अनि यो इलाम वरिपरिको एरियाको मानिसहरूले पनि सबैले तपाईँलाई चिनुन्। अनि त्यो पछि हाम्रो यात्रा छ, फेरि पनि त्यो चालकलाई अनि ड्राइभरलाई फेरि हाम्रो तल प्रार्थना छ प्रभु, त्यसमा पनि तपाईँ स्वयं भइकन अगुवाई गर्नुहोस् भन्दै अनि सबै प्रार्थना विषय अनि त्यो खाजालाई पनि तपाईँको हातमा राख्दै आशिष अनुग्रह माग्छु येशू प्रभु तपाईँको नाउँमा।
आमेन।